म राधा सापकोटा, मेरो युट्युब च्यानल राधा सापकोटा अफिसियल मार्फत मैले आज हजुरहरूको लागि भूकम्प सम्बन्धी जानकारी लिएर आएको छु। पृथ्वीको गर्भमा रहेका ठूला चट्टान वा टेक्टोनिक्स बीचमा साना प्लेट वा टेक्टोनिक्सहरू एक आपसमा ठोक्किँदा पृथ्वीको सतह हल्लने वा थर्कने प्राकृतिक प्रक्रियालाई भूकम्प भनिन्छ। भूकम्प सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई सिस्मोलोजी, भूकम्प विज्ञान भनिन्छ। भर्टिकलको तुलनामा होरिजेन्टल, क्षितिजीय अथवा दायाँ बायाँ भूकम्प बढी हानिकारक हुन्छ। भूकम्प जाँदा चर्किएका रेखालाई फ्लुन्ट लाइन भनिन्छ। भूकम्प सम्बन्धी केही तथ्यहरू। तेस्रो भूकम्प जमिन दायाँ बायाँ र तलमाथि हल्लिने प्रक्रिया। ठाडो भूकम्प जमिन तलमाथि हल्लने प्रक्रिया। हाइपोसेन्टर भूकम्प उत्पत्ति हुने पृथ्वीको भित्री केन्द्र। इपिसेन्टर भित्री केन्द्रको ठिक माथि सतहको केन्द्र। सिस्मोलोजी भूकम्प सम्बन्धी अध्ययन गर्ने शास्त्र। सिस्मोग्राफ भूकम्पको म्याग्निच्युड नाप्ने यन्त्र। रेक्टर स्केल भूकम्पको म्याग्निच्युड इकाइ। मर्काली भूकम्पको म्याग्निच्युड नाप्ने मोडिफाइड स्केल। मर्काली भूकम्पको म्याग्निच्युड नाप्ने मोडिफाइड स्केल। सिस्मोमिटर भूकम्प मापन गर्ने उपकरण। आफ्टरसक भूकम्प प्रमुख झड्कापछि आउने साना पराकम्प। भूकम्पका प्रकारहरू। भ्रंशमूलक पृथ्वीको आकस्मिक हलचलबाट उत्पन्न हुने भूकम्पलाई विवर्तनिक भूकम्प भनिन्छ। यो भूकम्प करिब 3 देखि 15 माइलसम्मको गहिराईसम्म बढी प्रभावकारी हुन्छ। पृथ्वीमा चट्टानहरू बग्ने क्रममा ससाना छिद्रहरू हुन्छन्। यस्ता छिद्रहरूबाट पानी भित्री सतहमा पुगी तापको कारणले बनेको बाफ दायाँ बायाँ गर्दा धाँसिने वा उठ्ने भई भित्री भागमा रहेको म्याग्मा सर्दै जाने भूकम्पलाई टेक्टोनिक भूकम्प अर्थक्वेक भनिन्छ। ज्वालामुखी भूकम्प पृथ्वीको गर्भमा अत्याधिक तापक्रमले गर्दा मेल्ट भई बनेको झोल पदार्थ म्याग्मा पृथ्वीको कमजोर प्वालबाट बाहिर निस्कँदा ज्वालामुखी विस्फोटन हुन्छ। त्यसैका आधारमा जाने भूकम्पलाई भोल्क्यानिक अर्थक्वेक भनिन्छ। यो ज्वालामुखी भूकम्पले 100 देखि 150 माइलसम्म बढी प्रभाव पार्ने भए तापनि सन् 1883मा झाकाटोआ ज्वालामुखीको प्रभाव 8000 माइल पुगेको थियो। यसको झड्का जावादेखि दक्षिणी अमेरिकाको हर्न अन्तर्द्वीपसम्म अनुभव गरिएको थियो। कोल्याप्स अर्थक्वेक चट्टानहरू एक्कासी ताप उत्पन्न भई एकमाथि अर्को चट्टान खप्टिन गई जाने भूकम्पलाई कोल्याप्स अर्थक्वेक भनिन्छ। विस्फोट भूकम्प आणविक तथा विस्फोटन पदार्थहरू अत्याधिक तापक्रमले गर्दा एक आपसमा ठक्कर खाई उत्पन्न हुने ज्वालामुखीलाई विस्फोट भूकम्प भनिन्छ। विश्वमा भूकम्प जाने प्रमुख भागहरू। प्रशान्त महासागरीय पेटी विश्वको 68% भूकम्प जाने गर्छ। भूकम्पका लागि जापान द्वीप विश्व प्रसिद्ध छ। यहाँ झन्डै झन्डै प्रतिवर्ष 15,000 भूकम्प आउने गर्दछ। प्रशान्त महासागरको पूर्वी तटीय भागमा कामचटकादेखि सुरु भएर क्युराइल द्वीप, जापान द्वीप, फर्मोसा। मध्य महाद्वीपीय पेटी विश्वको 21% भूकम्प भूमध्य सागरीय पेटी पनि भनिन्छ। भ्रंश र सन्तुलनमूलक भूकम्प बढी आउने गर्दछ। युरोपको आल्प्स पर्वतदेखि एसियाको हिमालय पर्वत एवं बर्मासम्म फैलिएको छ। पोर्चुगलको केप बर्डेदेखि। मध्य एटलान्टिक महासागरीय पेटी विश्वको 11% भूकम्प जाने। यो उत्तरमा तथा आइसल्यान्डबाट सुरु भएर आन्ध्र महासागरको मध्यवर्ती हुँदै बुटोल्ड आइल्यान्डसम्म विस्तृत छ। यहाँ सबभन्दा बढी भूकम्प भूमध्यरेखाको आसपासमा गएको पाइन्छ। भूकम्प शक्तिको आधारमा वर्गीकरण। 3.9 म्याग्निच्युडसम्म सामान्य भूकम्प, 4.9 म्याग्निच्युडसम्म मध्यम भूकम्प, 5.9 म्याग्निच्युडसम्म मध्यम भूकम्प, 6.9 म्याग्निच्युडसम्म शक्तिशाली भूकम्प, 7.9 म्याग्निच्युडसम्म विनाशकारी भूकम्प, 8देखि माथि महाभूकम्प। भूकम्प सम्बन्धी टर्मिनोलोजीहरू।
समकम्पन रेखा पृथ्वीको सतहमा समान कम्पन भएका स्थानहरूलाई जोड्ने उत्तर रेखालाई बुझिन्छ। अण्डाकार रेखा भूकम्पको केन्द्रबिन्दु एक नभएर एक रेखामा केन्द्रित छ भने त्यस्ता रेखालाई ओभल वेभ भनिन्छ। भर्सेली इकाइ भूकम्प लहरमा मानवीय धनजनको नोक्सानी नाप्ने इकाइ हो। यसलाई मर्काली स्केल भनिन्छ। लभ वेभ भूकम्प जाँदा देखिने वेभ। रोजी फोरेल भूकम्पका स्केलहरू वर्गीकरण गर्दा 0 देखि 10 सम्म स्केल निर्धारण गरिएको। आफ्टर सक पराकम्पन ठूलो भूकम्प गएपछि सोही क्षेत्रमा जाने ससाना भूकम्पलाई पराकम्प भनिन्छ। लोकल म्याग्निच्युड नजिकका भूकम्पहरूको मापन गर्न प्रयोग गरिएको यो म्याग्निच्युडलाई अमेरिकामा सिस्मोलोजिस्ट चार्ल्स एन रिक्टरले गरेका छन्। यसको मापन रेकर्ड गरिएका तरङ्गमध्ये सेकेन्डरी वेभको सबैभन्दा ठूलो एम्प्लिच्युडको सहायताबाट निकालिन्छ। नेपालमा जाने भूकम्पको मापन गर्न राष्ट्रिय भूकम्प मापन केन्द्रले यही स्केलको प्रयोग गर्दछ। बोडी वेभ म्याग्निच्युड यो विधिमा भूकम्पको उत्पत्तिको स्थानबाट पृथ्वीको गर्भ हुँदै आएका तरङ्गमध्ये प्राइमरी वेभको सबैभन्दा ठूलो एम्प्लिच्युडको सहायताबाट निकाल्ने गरिन्छ। यो स्केल टाढा केन्द्रबिन्दु 25 डिग्रीदेखि 90 डिग्री भएका भूकम्प नाप्न प्रयोग गरिन्छ। सर्फेस वेभ म्याग्निच्युड पृथ्वीको सतहमा प्रभावित हुने तरङ्गहरूको सहायताबाट निकालिने म्याग्निच्युडलाई सर्फेस वेभ म्याग्निच्युड भनिन्छ। यो तरङ्ग एम्प्लिच्युड बोडी वेभको भन्दा ठूलो हुन्छ। सबैभन्दा बढी क्षति गराउन यही तरङ्ग नै बढी जिम्मेवार हुन्छ। ड्युरेसन म्याग्निच्युड भूकम्प आइसकेपछि पहिलेको अवस्था नआउन्जेलसम्म अभिलेख भएको अवधिको आधारमा निकालिने म्याग्निच्युड हो। मुभमेन्ट म्याग्निच्युड कुनै पनि भूकम्पबाट निःसृत शक्तिको आधारमा भूकम्प मापन गर्ने म्याग्निच्युड हो। पृथ्वीभित्र रहेको चट्टानहरूको हलचलबाट हुने कम्पनलाई भूचाल भनिन्छ। इन्डियन चट्टान तिब्बतियन चट्टान वर्षको 2 सेन्टिमिटर घुसिरहेको मानिन्छ। भूकम्पको म्याग्निच्युड मापन विधि सर्वप्रथम सन् 1935 मा अमेरिकी वैज्ञानिक चार्ल्स फ्रेडरिक रासेलले पत्ता लगाएका छन्। विश्वमा गएका भूकम्पहरू मिति, देश, रेक्टर स्केल र मृत्यु। 1960 मे 22 मा चिलीमा गएको 9.5 रेक्टर स्केलको 6000 जनाको मृत्यु। 1964 मार्च 28 मा ग्रेट अलास्कामा गएको 9.2 जसमा 139 जनाको मृत्यु। 1952 मार्च 9 मा एन्टिएनोक टापुमा 9.1। 2004 नोभेम्बर 4 मा सुमात्रा इन्डोनेसियामा 9.0। 1952 नोभेम्बर 4 मा कामचटका रसियामा 9.0। 2011 मार्च 11 तोहोकु जापानमा 9.0। 1906 जनवरी 21 इक्वेडरमा 8.8। 1906 फेब्रुअरी 4 मा रेड टापु अमेरिका 8.7। 1950 अगस्त 15 मा चीन र भारत सिमाना 8.6। 1950 फेब्रुअरी कामचटका रसिया। विश्वको सबैभन्दा ठूलो भूकम्प 1960 मे 22 मा चिलीमा गएको थियो, जुन रेक्टर स्केलका आधारमा ठूलो भूकम्प हो। सन् 1956 जनवरी 23 मा चीनको सान्सी प्रान्तमा गएको 8 रेक्टर स्केलको भूकम्पले 8,30,000 मान्छे मारेको थियो भने सन् 1976 जुलाई 27 मा चीनमा गएको 7.5 रेक्टर स्केलको भूकम्पले 6,55,000 मान्छे मरेको थियो। त्यसैले रेक्टर स्केलको ठूलो भूकम्प चिली र मानवीय क्षतिका आधारमा चीनको ठूलो हो। नेपालमा पहिलो भूकम्प सन् 1255 जुन 7 मा 7.8 रेक्टर स्केलको भूकम्पले 2200 मान्छे मरेको रेकर्ड गरिएको पाइन्छ, जुन भूकम्पमा परी राजा अभय मल्लको निधन भएको पाइन्छ। 1990 माघ 2 गते 8:43 जाँदा भारतको मोतिहारी र नेपालको सङ्खुवासभाको चैनपुर केन्द्रबिन्दु राखेर गएको 8.4 रेक्टर स्केलको भूकम्पलाई नेपालको हालसम्मको ठूलो र महाभूकम्प भनिएको छ। उक्त भूकम्पले भीमसेन थापाले 1882 मा निर्माण गरेको 203 फिट अग्लो 213 खुड्किला भएको 9 तले धरहरा वा भीमसेन स्तम्भलाई 5 तला काटेर 4 तला कायम गरेपछि तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले आफ्नो र श्रीमतीको कोषबाट रकम जम्मा गरेर पुनः नौ तला निर्माण गरिएका थिए, जसलाई सबैभन्दा ठूलो भौतिक क्षति मानिन्छ भने 8519 मानवीय क्षति गरिएको रेकर्ड गरिएको थियो। मानवीय क्षतिका आधारमा नेपाल सरकारले काठमाडौँको न्युरोडमा भूगोल पार्क निर्माण गरेको छ। विक्रम सम्वत 1990 सालको भूकम्पलाई नेपाल बिहार भूकम्प नाम दिइएको छ। विक्रम सम्वत 2045 साल भाद्र 5 गते नेपालको उदयपुर जिल्लाको गाईघाटमा केन्द्रबिन्दु राखेर गएको 6.7 रेक्टर स्केलको भूकम्पले खासै मानवीय धनजनको क्षति गरेन। 2068 असोज 1 गते भारतको सिक्किम र नेपालको ताप्लेजुङ केन्द्रबिन्दु भएर गएको 6.9 रेक्टर स्केलको भूकम्पले भारतका 63 जना र नेपालीको 10 जना गरी 73 जना मान्छेको ज्यान गयो। 2072 सालको भूकम्प। मिति 2072 वैशाख 12 गते, समय 11:56 जाँदा मुख्य केन्द्रबिन्दु गोर्खाको बारपाक, इपिसेन्टर। रेक्टर स्केल 7.6, 15 किलोमिटर गहिराईसम्म। मानवीय क्षति 8891 जना, घाइते 22,302 जना। प्रभावित जिल्ला 31वटा, आंशिक प्रभावित जिल्ला 17वटा, पूर्ण प्रभावित जिल्लाहरू 14। मानवीय क्षतिका आधारमा बढी प्रभावित जिल्लाहरू सिन्धुपाल्चोक, काठमाडौँ, नुवाकोट, धादिङ, गोर्खा, तर भौतिक क्षतिका आधारमा बढी काठमाडौँ। राष्ट्रिय भूकम्पीय सुरक्षा दिवस 2055 माघ 2 गतेबाट मनाउन सुरु गरिएको हो। 2076 साल 2 गते मनाइएको 22औँ राष्ट्रिय भूकम्प सुरक्षा दिवसको नारा भूकम्पबाट सुरक्षित पूर्वाधार, दिगो सुख र समृद्धिको आधार राखिएको थियो। सन् 2018 जनवरी 30मा सार्वजनिक भएको भूकम्प जोखिमको खतरामा रहेका देशहरू क्रमशः Japan, Nepal, Bharat, Ecuador, Philippines, Pakistan, El Salvador, Mexico, Turkey र इन्डोनेसिया हुन्।